डाक्टर बन्नुपर्छ भन्ने सोच मलाई त थोरै थोरै थियो, तर यसमा मेरो मम्मीकै ठुलो इच्छा हो। कतिपय बिरामीहरू त महिलासँग उपचार नगराउने भनेर फर्केर पनि जानुहुन्थ्यो है। अनि त्यस्तो दिनहरू पनि मैले आफैले पनि अनुभव गरेको छु।
त्यस्तो पनि भयो है।
एउटा लेडिज डक्टरलाई यो सबै ब्यालेन्स गरेर लैजानु भनेको चाहिँ एउटा ठुलो चुनौती नै हो। किनभने कस्तो हुन्छ भने जुन बेला हामी ग्रेजुएट हुन्छौँ त्यो बेलामा हाम्रो परिवार सेटल गर्ने पनि टाइम हुन्छ, अनि बालबच्चा पनि हुन्छ र उनीहरूलाई हुर्काउनु पनि पर्यो। गर्दाखेरि यो चाहिँ सबै कुरो एकैचोटि पढ्न आइपुग्ने भएकोले यो एउटा चुनौतीपूर्ण चाहिँ पक्कै हो। त्यो त्यति बेला पनि थियो, अहिलेको लेडिज डक्टरहरूलाई अहिले पनि फेस गर्नुपर्छ। यो लेडिज डक्टर मात्रै नभएर मैले चाहिँ महिला यो जो पनि यस्तो काम गरेर हिँड्नुहुन्छ, आफ्नो विभिन्न पेसामा इन्भल्भ हुनुहुन्छ, उहाँहरू सबैले भोग्नुपर्ने समस्या यो कमन समस्या नै हो। तर पनि मेरो हकमा कुरा गर्दाखेरि मलाई परिवारबाट ठुलो सहायता भएको छ। मेरो परिवारहरूले साथ दिनुभयो र मलाई हौसला दिइराख्नुभयो। त्यो कारणले गर्दाखेरि मैले गाह्रै भए पनि उहाँहरूको साथ पाएर अगाडि लान सक्षम भएँ। 77 जनालाई लोकसेवाको दरबन्दी हामीले जुटाइदिन सक्यौँ भने हाम्रा अहिले जति पनि ग्रेजुएट भइरहेको डेन्टिस्टहरू छ उनीहरू विदेश पलायन हुन कम पर्थ्यो कि, किनभने अहिले धेरै जसो बच्चाहरू आफ्नो डिग्री लिइसकेपछि उनीहरू नेपालमा धेरै स्कोप छैन, त्यसैले अब बाहिर जाने भनेर अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके जाने धेरैको त्यो प्रवृत्ति सुरु भएको छ। महत्त्वाकांक्षी महिला दन्त चिकित्सक अथवा अरू पनि पेसामा संलग्न जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने चुनौती छ। महिला भएको कारणले हामीलाई हाम्रो पेसामा सफलता प्राप्त गर्नलाई चुनौती पक्कै छ, तर त्यसमा हामीले हरेस खान भएन। एउटा डिटर्मिनेसन भन्ने चिज सधैँ हुनु पर्यो। डिटर्मिनेसन र हौसला लिएर सेल्फ कन्फिडेन्स, म सक्छु भन्ने भावना चाहिँ मनमा सधैँ राखेर अगाडि बढिरहनु पर्छ। सफलता अवश्य पाउँछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
डाक्टर बन्नुपर्छ भन्ने सोच कसरी आयो?
डाक्टर बन्नुपर्छ भन्ने सोच मलाई त थोरै थोरै थियो, तर यसमा मेरो मम्मीकै ठुलो इच्छा हो। त्यसैले मेरो प्रेरणाको स्रोत चाहिँ म मेरो मम्मीलाई नै भन्छु।
भनेको मम्मीकै कारण यहाँसम्म पुग्नुभयो।
हजुर, मेरो परिवारमा छोरा छोरी भन्ने भिन्नता मेरो पेरेन्ट्समा थिएन। त्यसैले जसले पढ्छ, जसले पढ्न इच्छा गर्छ उहाँहरूलाई उसैलाई पढाउने भन्ने उहाँहरूको सोच भएको कारणले गर्दाखेरि मैले चाहिँ यसमा चाहिँ त्यति अप्ठ्यारो
तर पनि त्यो समय अन्य परिवारमा त छोरीहरूले पढ्न नपाउने स्थिति थियो नि त, तर तपाईँ त्यो परिवार
हो थियो। हो हो त्यति बेला भयो। अनि त्यसैले गर्दा हो म आफूलाई भाग्यमानी भन्नै पर्यो, भन्नै पर्छ।
पहिलोपटक डाक्टर भएर उपचार गर्दाको अनुभव कस्तो रह्यो?
भर्खर ग्रेजुएट गरिसकेपछि जब मैले इन्डिपेन्डेन्टली बिरामीहरूलाई ट्रिटमेन्ट गर्न थालेँ, त्यो पहिलो अनुभव चाहिँ मेरो कस्तो थियो भने एक किसिमको गौरवको फिलिङ पनि थियो, एक्साइटमेन्ट थियो, अनि त्यसपछि अलिकता थोरै नर्भसनेस पनि थियो। तर पनि मोर द्यान the nervousness म चाहिँ अलिकता गौरवान्वितै थिएँ।
तपाईँको पढाइको करियर भन्दाखेरिमा चाहिँ यस्तो एसएलसी कहिले पास गर्नुभयो?
खासमा मेरो स्कुलको लाइफ कुनै एउटै ठाउँमा बितेन, किनभने मेरो बुबाको सरकारी जागिर थियो। त्यस कारणले कहिले 2-3 वर्ष पोखरामा, 2-3 वर्ष अर्को जिल्लामा गर्दै जाँदाखेरि फाइनली मैले एसएलसी दिने बेलामा चाहिँ म काठमाडौँ आइपुगेको थिएँ। र अब काठमाडौँमा त पढाइको कम्पिटिसन अलि बढी नै हुन्छ भन्ने मैले सुनेकोले म अलिकता सक्छु कि सक्दिनँ भन्ने एउटा कन्फिडेन्स चाहिँ मलाई अलिकता कमै थियो। तर पनि मैले एसएलसी दिँदाखेरि मैले एकदमै राम्रो मार्क्स ल्याएर मैले उत्तीर्ण गरेँ र अनि मेरो आफ्नो सेल्फ कन्फिडेन्स मेरो बढ्यो त्यसपछि। अनि एसएलसी पछि 11-12 मैले हिँडेँ पद्मकन्या कलेजमा पढेँ साइन्स लिएर। त्यति बेला अलिकता लम्बिन्थ्यो पढाइको ड्युरेसन अलि लामै हुन्थ्यो, रिजल्ट आउन टाइम लाग्ने, अर्को सेसन सुरु हुन टाइम लाग्ने, त्यस कारणले गर्दा अलिकता अलमल 1-1.5 वर्ष अलमल पनि भइरहेकै थियो। इन्टरमिडिएट लेभल जब मैले उत्तीर्ण गरेँ। त्यसपछि चाहिँ अनि मेरो मम्मीले मलाई जोड दिन थाल्नुभयो कि डाक्टर पढ्नुपर्छ, डाक्टर पढ्नुपर्छ भन्ने कुराहरू अनि मेरो मनमा नि आउन थाल्यो। अनि हामी प्रयासहरू गर्न थाल्यौँ। डाक्टर पढ्न त्यति बेला सजिलो थिएन, नेपालमा कलेजहरू थिएन, अनि हामी बाहिर नै कहाँ पाइन्छ भनेर खोज्नु पर्थ्यो। त्यति बेला बाहिर पनि प्राइभेट कलेजहरू धेरै थिएन, गभर्मेन्टबाट कम्पिटिसनमा जानलाई पनि एकदमै गाह्रो कम्पिटिसन हुन्थ्यो। त्यही क्रममा चाहिँ मैले यता प्रयास पनि गर्दै गर्ने र पढाइलाई पनि जारी राख्दै गर्ने क्रममा चाहिँ मैले बीएससी पनि पढेँ। बीएससी पढेँ र बीएससी पढ्दा पढ्दै नै मेरो सकिने बेलामा चाहिँ मैले इन्डियाको साउथ इन्डियामा दावणगिरी भन्ने ठाउँमा मैले कलेज भेटाएँ र त्यहाँ पढ्न जानलाई मैले अनि सुरुवात गरेँ। र 5 वर्षको कोर्स हुन्थ्यो त्यति बेला। अनि 1993मा चाहिँ मैले इन्टर्नसिप कम्प्लिट गरेर अनि नेपाल फर्केँ। अनि नेपाल फर्किसकेपछि पनि अलिकता गाह्रै सिचुएसन थियो, किनभने नेपालमा त्यति बेला डेन्टिस्ट्रीको त्यति विकसित स्थिति थिएन। जुन बेला म पढ्न गएँ त्यति बेला मुस्किलले 4-5 जना डेन्टिस्टहरू हुनुहुन्थ्यो र मैले पास गरेर आइसकेपछि म सँगसँगै पढ्न जानेहरू सबै गर्दाखेरि अन्दाजी 14-15 जना हामी डेन्टिस्टहरू क्वालिफाइड भएर आएका थियौँ। तर पनि अब काम कहाँ गर्ने भन्ने कुरो अर्को एउटा समस्या चुनौती थियो। काम गर्नलाई हस्पिटलहरू धेरै थिएन, वीर हस्पिटल, टिचिङ हस्पिटल, यही एक दुईवटा हस्पिटलहरू थिए। जुन सिनियर डक्टरहरूले क्लिनिक खोल्नु भएको थियो, उहाँहरूको क्लिनिकमा गएर उहाँहरूको सुपरभिजनमा बसेर काम गर्ने एउटा मौका पाइन्थ्यो। त्यस सिलसिलामा चाहिँ मैले हाम्रो सिनियर डक्टर हुनुहुन्छ डाक्टर मानिक रत्न बज्राचार्य, उहाँको क्लिनिक जाँठामा थियो। उहाँको क्लिनिकमा गएर मैले चाहिँ कामको सुरुवाती गरेँ मेरो डेन्टिस्ट्रीको। केही समय त्यहाँ काम गरिसकेपछि ओम नर्सिङ होममा फेरि एउटा भ्याकेन्सी खुल्यो। त्यति बेला ओम नर्सिङ होम चाहिँ कमल पोखरीमा थियो। त्यहाँ गएर मैले जोइन गरेँ। जोइन गरेपछि खासै मेरो क्यारियरको इस्टाब्लिस चाहिँ त्यहाँबाट भयो, किनभने धेरै पेसेन्टको एक्सपोजर गर्ने मौका पाएँ मैले त्यहाँ। र अनि पेसेन्टहरूले पनि मलाई चिन्दै जान थाल्यो। त्यसको 1-2 वर्षपछि चाहिँ अनि नयाँ एकजना निजी व्यवसायी भनौँ अथवा उहाँ प्रोफेसर हुनुहुन्थ्यो, एउटा पिपल्स क्याम्पसमा पढाउनुहुन्थ्यो। उहाँले चाहिँ अब नेपालमा डेन्टल कलेजहरू नभएको र यहाँ पढ्न चाहने विद्यार्थीहरूलाई अलिकता समस्या भन्ने अनुभव गर्नुभएर उहाँले डेन्टल कलेज खोल्ने कि भन्ने एउटा मनसाय निका सुरु गर्नुभयो। त्यही सिलसिलामा उहाँहरूसँग हामी जुट्यौँ र बिस्तारै यो अभियानमा अगाडि बढियो। हुन त त्यति बेला 22-23 जना डेन्टिस्टहरू हुनुहुन्थ्यो, तैपनि उहाँको साथमा हामी जम्मा 4 जना डेन्टिस्ट थियौँ। 4 जना डेन्टिस्टलाई साथ लिएर उहाँ अगाडि बढ्नुभयो र पहिलो नेपालमा डेन्टल कलेज स्थापना गरियो। त्यो चाहिँ 1997मा थियो। त्यसपछि हामीले पहिलो ब्याच विद्यार्थीहरू लिएर 20-22 जना विद्यार्थीहरूबाट कलेज सुरुवात गरेको दिनहरू मलाई याद आउँछ है। त्यति बेला जुन बेला म पढ्न गएको थिएँ त्यति बेला नै मानिसहरूले दाँतको डक्टर पनि हुन्छ र डक्टर भनेको त मेडिकल डक्टर पो हुन्छ त भन्ने सोच भएको जमाना। अनि हामी
त्यसमा पनि झन् महिला पनि डाक्टर हुन्छ भन्ने थियो होला,
महिला डाक्टरको त त्यति बेला कुनै भाव नै थिएन। अनि बडो गाह्रो हुन्थ्यो पब्लिकलाई कन्भिन्स गर्न कि महिलाले पनि उपचार गर्न सक्छ भन्ने कुरो। कतिपय बिरामीहरू त महिलासँग उपचार नगराउने भनेर फर्केर पनि जानुहुन्थ्यो है। अनि त्यस्तो दिनहरू पनि मैले आफैले पनि अनुभव गरेको छु।
त्यस्तो पनि भयो है।
धेरै गाह्रो थियो उहाँहरूलाई। अब पहिला सुरु केटा मान्छेहरूलाई
के हुन्थ्यो उहाँहरूले, के महिला पनि डाक्टर हुन्छन् र भन्ने थियो, के हुन्थ्यो उहाँहरूको?
उहाँहरूले महिलाले गर्न सक्छ भन्ने एउटा विश्वासै थिएन उहाँहरूलाई। उहाँहरूले पहिलादेखि त्यही देख्दै आउनुभएको थियो, महिलाहरू चाहिँ घर गृहस्थी मात्रै गरेर बस्ने भनेर। अनि पढ्न धेरै वञ्चितै हुन्थ्यो महिलाहरू। त्यसैले महिलाले यति धेरै पढ्छ र यत्रो काम गर्न सक्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनै सक्नुहुन्न थियो। बरु पुरुषहरूलाई देख्दाखेरि सेतो कोट लगाएर उभिएको पुरुष देख्यो भने उहाँ डक्टरै नभए पनि उहाँलाई डाक्टर साहब भनेर जाने, महिलाले उपचार गरिरहेको बेलामा चाहिँ सिस्टर भन्ने एड्रेस गर्ने त्यस्तो जमाना थियो त्यो। तर त्यो त्यति बेलाको त्यो जमाना र अहिलेको समयसँग मैले तुलना गरेर हेर्नु पर्दाखेरि धेरै परिवर्तन भएको छ मानिसहरूको सोचमा। सायद महिलाले पनि धेरै गरेर देखाउन सक्षम भएर पनि होला। र अहिले मेरै बिरामीहरू कतिजना मैबाट ट्रिटमेन्ट गर्नुपर्छ भन्ने जुन उहाँहरूले इच्छा व्यक्त गरेर आउनुहुन्छ, त्यसबाट मैले यो भन्न सक्छु कि यो अहिलेको जनचेतनामा चाहिँ यो चिकित्सा सेवा प्रदान गर्नलाई महिला या पुरुष होइन, उहाँको नलेज, उहाँको क्षमता र स्किलले नै डिटर्मिन गर्छ भन्ने कुरो सायद यो अवेरनेस जनतामा आइसकेको छ।
भनेको तपाईँले जति बेला डक्टरी सुरु गर्नुभयो त्यो बेला महिला पनि डाक्टर हुन्छन् र भन्ने समयबाट अहिलेसम्म आउँदा आकाश जमिनको परिवर्तन भयो।
धेरै परिवर्तन, आकाश जमिनकै परिवर्तन भइसकेको छ। र अब अहिले चाहिँ त्यो जुन महिला पुरुष भन्ने त्यो सङ्कुचित वातावरण अब छैन।
यो बिरामी जाँच्ने र पढाउने सँगै कसरी लैजानुभयो?
अब जब मैले त्यो हाम्रो जुन कलेज स्थापना भयो, कलेज स्थापना भइसकेपछि त्यो एकाडेमिकली जब म इन्भल्भ भएँ, मेरो समय चाहिँ मैले एकाडेमिकली नै दिन थालेँ। किनभने मलाई त्यो उत्साह थियो कि जुन आफूले भोगेको समस्याहरू बाहिर गएर अरूको देशमा गएर पढेर आफ्नो देशमा हामीले यसलाई राम्रो एउटा पूर्वाधार तयार गर्न सक्यौँ भने हाम्रो पछिको जेनेरेसनहरूलाई सजिलो हुन्छ भनेर म यसैमा नै डेडिकेटेड थिएँ। र धेरै समय त म यो पठन पाठनपट्टि नै धेरै इन्भल्भ भएँ। अनि जुन बेला हामीले एकाडेमिकली इन्भल्भ भएर विद्यार्थीहरूलाई पढाउने सिकाउने हुन्थ्यो, त्यति बेला धेरै जसो समय चाहिँ बिरामी गर्ने भन्दा पनि उनीहरूलाई सिकाउने, इन्स्ट्रक्सन दिने, सुपरभाइज गर्ने यसैमा बित्थ्यो। र अब पक्कै पनि साँझ जब फर्केर मैले आफ्नो प्राइभेट प्र्याक्टिसमा बिरामीहरूलाई उपचार पनि गर्थेँ। उपचार दिइसकेपछि चाहिँ त्यसपछि चाहिँ अलिकता भए पनि मानसिक तथा शारीरिक तनाव अथवा अलिकता थकानको महसुस हुन्थ्यो। तर पनि त्यति बेला जोस जाँगर थियो र त्यो चिजलाई धेरै हामीले मान्यता राखिएनौँ।
बालबच्चा, घर अनि करियर एकैसाथ लैजाँदाको चुनौती
एउटा लेडिज डक्टरलाई यो सबै ब्यालेन्स गरेर लैजानु भनेको चाहिँ एउटा ठुलो चुनौती नै हो। किनभने कस्तो हुन्छ भने जुन बेला हामी ग्रेजुएट हुन्छौँ त्यो बेलामा हाम्रो परिवार सेटल गर्ने पनि टाइम हुन्छ अनि बालबच्चा पनि हुन्छ र उनीहरूलाई हुर्काउनु पनि पर्यो। गर्दाखेरि यो चाहिँ सबै कुरो एकैचोटि पढ्न आइपुग्ने भएकोले यो एउटा चुनौतीपूर्ण चाहिँ पक्कै हो। त्यो त्यति बेला पनि थियो, अहिलेको लेडिज डक्टरहरूलाई अहिले पनि फेस गर्नुपर्छ। यो लेडिज डक्टर मात्रै नभएर मैले चाहिँ महिला यो जो पनि यस्तो काम गरेर हिँड्नुहुन्छ, आफ्नो विभिन्न पेसामा इन्भल्भ हुनुहुन्छ, उहाँहरू सबैले भोग्नुपर्ने समस्या यो कमन समस्या नै हो। तर पनि मेरो हकमा कुरा गर्दाखेरि मलाई परिवारबाट ठुलो सहायता भएको छ। मेरो परिवारहरूले साथ दिनुभयो र मलाई हौसला दिइराख्नुभयो। त्यो कारणले गर्दाखेरि मैले गाह्रै भए पनि उहाँहरूको साथ पाएर अगाडि लान सक्षम भएँ। मेरो दुईवटा छोरी हो। ठुलो छोरी जन्मिँदाखेरि जो ऊ जन्मेको 3 वर्ष भएपछि चाहिँ म मास्टर पढ्न गएको थिएँ। अब एउटा सानो बच्चालाई छोडेर जानु पर्दाको, विदेशमा जानु पर्दाको समस्या अर्कै थियो, तर पनि मैले पारिवारिक सहयोग पाएकोले त्यो मलाई सहजै भयो। अनि मेरो ठुलो छोरी अब म सँगसँगै हुर्क्यो भन्नु पर्ला। म हस्पिटल जाँदाखेरि उसको छुट्टी हुँदाखेरि म उसलाई हस्पिटलै लिएर जान्थेँ। ऊ बच्चादेखि नै त्यो हस्पिटलको वातावरणमा ऊ भिजिसकेको थियो। तर पछि जब उसले एससी सकेर +2 सिध्यायो, त्यसपछि उसलाई बिस्तारै मैले मोटिभेट पनि गरे हो। डेन्टिस्ट्री पनि राम्रो स्कोप छ, सोच भनेको थिएँ। उसले 2-3 वटा सब्जेक्टमा सोच्दा सोच्दै उसलाई मन पर्यो, डेन्टिस्ट्री पनि हुन्छ कि भन्ने एउटा सोच आएर एन्ट्रान्स नेपालमै पढ्ने भनेर एन्ट्रान्स जाँच दियो र पिपल्स डेन्टल कलेजमै जहाँ म पढाइरहेको छु अहिले, त्यही कलेजमा उसले चाहिँ आफ्नो डेन्टिस्ट्रीको कोर्सहरू कम्प्लिट गर्यो। अब अहिले चाहिँ मास्टर पढ्नलाई अर्थोडोन्टिक्समै मास्टर पढ्नलाई अलिकता फरक वातावरणको पनि अनुभव हुनुपर्छ भन्ने हिसाबले सोचेर ऊ अहिले इन्डियामा म्याङ्गलोरमा मास्टर डिग्री पढ्दैछ, अर्थोडोन्टिक्सै पढिरहेछ।
अर्थोडोन्टिक्स नै पढाउनु
अनि सानो छोरी चाहिँ अहिले युकेमा कम्प्युटरमा उसले पढ्दैछ।
भनेको महिलालाई अहिले पनि आफ्नो घर परिवार र करियर सँगै लैजान चुनौती नै छ है सबैतिर।
अझै पनि चुनौती छ, किनभने एउटा पेसामा लागिसकेपछि पेसाको मर्यादा पनि राख्नै पर्यो र त्यो डिसिप्लिनमा बसेर जिम्मेवारी निभाउनै पर्छ।
फेरि सेम सेम टाइम के हुन्छ भने बालबच्चाहरू जन्मेको हुन्छ, उनीहरूलाई पनि राम्रो वातावरणमै हुर्काउनुपर्छ। अब अहिलेको हाम्रो सोच फरक छ पहिला पहिलाको सोचभन्दा। बच्चाहरूलाई एउटा सकेसम्म राम्रो वातावरणमा हुर्काउँ, राम्रो नलेजहरू लिएर बच्चा हुर्कियोस् ताकि भविष्यमा उनीहरूको फ्युचर राम्रो होस् भन्ने इच्छा सबैको हुन्छ। त्यो दुईटालाई ब्यालेन्स गर्दाखेरि काहीँ न काहीँ केही न केही कमी त पक्कै हुन्छ। 1993मा जब मैले BDS pass गरेर आएँ, त्यसपछि मेरो विवाह पनि भयो अनि मेरो पहिलो छोरी जन्मियो। अनि मैले चाहेर पनि तुरुन्तै मास्टर गर्न जान सकिनँ र 2-4 वर्ष मैले त्यसैमा अल्मलिएँ, बच्चालाई हुर्काउने र मेरो क्यारियरलाई अगाडि बढाउँदै लानेमा अल्मलिएँ। त्यसपछि मास्टर त गर्नै पर्ने अवस्था थियो त्यो जमानामा, किनभने अझ बढी स्किल्ड सर्भिस हामीले दिन आवश्यक थियो देशमा, चुनौती नै थियो त्यो। त्यसैले मैले मास्टर पढ्ने नै दृढता गरेर मेरो श्रीमानले मलाई सपोर्ट गर्नुभएको थियो, बच्चालाई उहाँले जिम्मा लिनुभयो र म फिलिपिन्स गएँ। फिलिपिन्समा 3 वर्षको मैले मास्टर डिग्री अर्थोडोन्टिक्स भन्ने सब्जेक्टमा मैले गरेर आएँ। अर्थोडोन्टिक्स चाहिँ स्पेसली त्यो बाङ्गोटिङ्गो दाँतहरूलाई सोझ्याउने स्पेसियालिटी हो। डेन्टिस्ट्रीमा 8वटा छुट्टै छुट्टै स्पेसियालिटी हुन्छ, त्यसमध्येमा मैले चाहिँ यसमा मास्टर गरेर आएको थिएँ। म मास्टर गरेर आइसकेपछि अनि मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ अझ बलियो भयो। मैले मेरो कलेजमा मैले आफ्नो पुरा मेरो नलेजहरू दिएर मैले चाहिँ विद्यार्थीहरूलाई पढाउने एउटा अथोरिटी जस्तो भयो मेरो त्यति बेला। अनि केही समय हामीले BDS मात्रै सञ्चालन गरेर अगाडि बढिरहेको थियौँ भने झन्डै झन्डै 10 वर्षपछि चाहिँ त्यो BDS सुरु गरेको 10 वर्ष जतिपछि मास्टर डिग्री हाम्रै कलेजहरूमा सुरु हुन थाल्यो र पछिको बच्चाहरूलाई चाहिँ यो मास्टर गर्नलाई बाहिर गइराख्नुपर्ने आवश्यकता परेन। आफ्नै देशमा बसेर उनीहरूले आफ्नो डिग्री लिएर नलेज बढाउन मौका पायो। अब मैले आफैले पढ्न जाने बेलामा त साह्रै नै नाजुक स्थिति थियो डेन्टिस्ट्रीको नेपालमा। अब सबैजना बाहिरै गएर मात्रै आफ्नो डिग्री लिएर आउन पाउने र नेपालमा काम गर्नलाई पनि त्यति सुविधा थिएन। र बिस्तारै यसमा परिवर्तन हुँदै आएर अब अहिलेको स्थितिमा हेर्दाखेरि त डेन्टल कलेजै 14वटा भइसकेको छ हाम्रो। अनि त्यो 14वटा डेन्टल कलेजले नि 7वटाले चाहिँ मास्टर प्रोग्रामहरू सुरु गरिसकेको छ। अनि हरेक वर्ष केही नभए नि 400-500 हामीले डेन्टिस्ट प्रडक्सन गर्ने शक्ति भइसकेको छ। तर समस्या के भयो भने जुन रेसियो जुन बेला हामीले गऱ्यौँ त्यति बेला रोजगारी अभावै भए पनि हामीलाई अपर्च्युनिटी थियो। तर अहिले कस्तो भयो भने त्यही रेसियोमा हस्पिटलहरू पनि बढ्दै गएको छ, प्राइभेट क्लिनिकहरू पनि बढ्दै गइरहेको छ। तर पनि अझ पनि त्यो अझ अब कस्तो स्थिति आयो भने रोजगारीको अलिकता समस्या जस्तो देखिन आयो। हाम्रो ग्रेजुएट भएको डेन्टिस्टहरू, दन्त चिकित्सक भाइ बहिनीहरूलाई सजिलै रोजगारी पाउन अलिक गाह्रो स्थिति छ अहिले नेपालमा। किनभने जति पनि ग्रेजुएट डेन्टिस्टहरू छ नि, अब सुगम एरियामा नै फोकस छ कि उनीहरू, बाहिर रिमोट एरियामा केही सुविधै छैन। सरकारी लेभलबाट त्यति हामीले व्यवस्थापन गर्न नसकेको जस्तो देखिन्छ हाम्रो देशको स्थितिमा। जति पनि डेभलपमेन्ट भएको छ यो निजी क्षेत्रबाट नै भइरहेको छ। हो, सरकारी हस्पिटलहरूमा पनि छ, दरबन्दीहरू छ, तर त्यो सीमित मात्रामा छ। त्यति दरबन्दीले चाहिँ नपुग्ने स्थिति छ अहिलेको जुन प्रडक्सन भइरहेको स्थितिमा। र डिमान्ड हेर्दाखेरि पनि गाउँ गाउँमा यो सुविधा पुर्याउन सकेको छैनौँ हामीले, जिल्ला जिल्लामा पुर्याउन सकेको छैनौँ। सहरमा सबै सुविधा छ र सबैजना सहरै केन्द्रित भएर काम गर्न चाहन्छन्। त्यसैले सरकारी तौरबाट चाहिँ मेरो पर्सनल ओपिनियनमा के लाग्छ भने 77वटा जिल्ला छ, हरेक जिल्लाको स्वास्थ्य चौकीमा एउटा एउटा डेन्टिस्टहरूको लोकसेवाको तर्फबाट दरबन्दी खुलाइदिन सक्यो भने वर्षमा 77जनाले त रोजगारी पाउँछ र उनीहरूलाई काम गर्ने एउटा वातावरण पनि हुनु पर्यो त्यहाँ। त्यसैले अति आवश्यक आधारभूत चिजहरूको व्यवस्था गरेर 77जनालाई लोकसेवाको दरबन्दी हामीले जुटाइदिन सक्यौँ भने हाम्रा अहिले जति पनि ग्रेजुएट भइरहेको डेन्टिस्टहरू छ उनीहरू विदेश पलायन हुन कम पर्थ्यो कि। किनभने अहिले धेरै जसो बच्चाहरू आफ्नो डिग्री लिइसकेपछि उनीहरू नेपालमा धेरै स्कोप छैन, त्यसैले अब बाहिर जाने भनेर अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके जाने धेरैको त्यो प्रवृत्ति सुरु भएको छ। हामीले हाम्रै देशमा प्रोडक्ट गरेको हाम्रो बच्चाहरूलाई हामीले रिटेन गर्न सकिरहेको छैनौँ। हाम्रो पालोमा हामी बाहिर गएर डिग्री लिएर आएर यहाँ सेवा गर्न तयार थियौँ भने अहिलेको बच्चाहरू यहाँ रोजगारीको त्यति राम्रो भविष्य नदेखेर उनीहरू बाहिर पलायन हुन परिरहेको छ। यसमा सरकारको ध्यान जान अति आवश्यक देख्छु म। यो नीति नियम कानुनहरूमा परिवर्तन गरेर डेन्टिस्ट्रीलाई पनि एउटा मेडिकललाई जस्तै एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने कुरो स्वास्थ्यसँग सम्बन्धित भनेर यसलाई पनि नीति नियम बनाउँदाखेरि फेरि पुनरावलोकन गर्न पर्ने हो कि जस्तो मलाई लाग्छ।